जल तथा मौसम विज्ञान विभागले मंगलबारसम्म हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। आइतबारदेखि देशव्यापी रूपमा बदलीसहित सुरु भएको हल्का वर्षा सोमबार र मंगलबारसम्म पनि जारी रहने भएको हो। मौसम विज्ञान विभागका अनुसार आइतबारदेखि नेपालमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव बढेको छ। साथै बङ्गालको खाडीबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको पनि प्रभाव छ। यी सबैको संयुक्त प्रभावले वर्षा गराएको हो। बागमती प्रदेशका चितवन, काठमाडौँ, ललितपुर लगायतका केही जिल्लाहरूमा असिना समेत परेको छ। सोमबार र मंगलबार पनि कोशी, मधेस र बागमती प्रदेशमा हल्का वर्षा हुने सम्भावना छ। मंगलबार लुम्बिनी प्रदेशमा पनि हल्का वर्षा हुने प्रक्षेपण छ। हिमाली भेगमा भने हल्का हिमपातको सम्भावना छ। अत्यधिक गर्मी बढेका बेला आइतबारदेखि सुरु भएको बदली र वर्षाले गर्मीबाट केही राहत पुगेको छ। वर्षा भएका स्थानमा माटोको चिस्यान हल्का बढेकाले किसानहरूलाई राहत मिलेको छ, तर मेघ गर्जन र चट्याङ पर्ने सम्भावना भएकाले सावधानी अपनाउन मौसमविदले सुझाव दिएका छन्।